तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हाय जहाँ गए नि सँगसँगै जाम्ला, लाली चढ्या गालामा मुई खाम्ला, बर्को छायाले।
हे बाटैभरि आउने र जाने छ, कस्तो तिम्रो उताउलो बानी छ, बरको छायाले।
हाय तिम्रो लागि गर्या छु अनेकै, तर किन मान्दिनौ भनेकै बर्को छायाले।
हे मेरो लागि तिमी हौ भराको, आलु जस्तो पोइ पर्यो घरको, बरको छायाले।
हाय बिच कटेको आत्मा झैँ भड्किन्छे, मेरी त झन् चट्याङ झैँ चड्किन्छे, बर्को छायाले।
हे त्यसले मलाई हिजो नि थर्काको, मन मिलेसी आफ्नो न अर्काको, बर्को छायाले।
हाय होला पछि खैला र बैला, डिभोर्स पेपर गरेर आम पहिला, बर्को छायाले, बर्को छायाले म पनि होइजाने पर्ख मायाले।
हे यस्तै शङ्का लागेर पहिले त बिहे दर्तै गरिन मैले त, बर्को छायाले, बर्को छायाले म पनि होइजाने पर्ख मायाले।
हाम्रो
यी नेपाल रोधी घर।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको ई डट नेपाल खबर अनि ई डट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबैमा पुनः न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै अब भने सदा जस्तै आज पनि वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारज्यूहरूको स्वागतसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बाँसुरीमा हुनुहुन्छ नवीन बानिया, सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ दीपक माझी र सन्दीप श्रेष्ठ र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक।
वाद्य वादनमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै अब भने यी नेपाल रोधी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपुर रमाइलो प्रदान गराउनका निमित्त पाल्नुहुने कलाकारहरूलाई स्वागत गर्नतर्फ लाग्दछु म। र आज पनि महिला र पुरुष दुवैतर्फ यहाँहरूले असाध्यै रुचाउनु भएको, प्रत्यक्ष दोहोरीमा असाध्यै रुचाइएको एक जोडी कलाकार हो भन्दा फरक पर्दैन। यी नेपाल रोधी घर लगायत विभिन्न माध्यमबाट यहाँहरूले असाध्यै माया ममता देखाउनुभएका एक जोडी कलाकार, अत्यन्तै लोकप्रिय लोकदोहोरी गायिका, अझ प्रत्यक्ष दोहोरीकी असाध्यै अब्बल अग्रज गायिका आदरणीय माया गुरुङ दिदी हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र हाम्रो माया गुरुङ दिदीसँगै भाकामा स्वरमा स्वर भन्नको लागि तमतयार अवस्थामा हुनुहुन्छ गायिका द्वय बालिका तामाङ, त्यसै गरी गोमा हिमाली, दुवैजनालाई धेरै धेरै स्वागत छ। र नाच्न ताली बजाउनको लागि तमतयार अवस्थामा रहनुहुने हाम्रो दिदीबहिनीहरूसँगै हाम्रो गीता बहिनी, सबै सबैलाई हार्दिक स्वागत छ। र यतातिर पनि कसिलो भएर बस्नु भएको छ यहाँहरूकै प्रिय गायक, भ्याइ नभ्याइ छ उहाँलाई यति बेला चर्चित लोकदोहोरी गायक श्याम राणाज्यू, धेरै धेरै स्वागत छ। सँगै श्याम राणाको दुरुस्त फोटोकपी गरेर क्यारिकेचर मार्फत दर्शक श्रोताको मन मस्तिष्कमा छाउँदै गरेको र उहाँ एक कुशल खेलाडी पनि हुनुहुन्छ भने साङ्गीतिक क्षेत्रमा पनि उहाँले आफ्नो पाइला अगाडि बढाइसक्नु भएको छ। आदरणीय सन्तोष पुलामीज्यू हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। सँगै हाम्रो नेपाल हृदय घरका गायक द्वय सुरज बुढाथोकी, विक्रम गहतराज भाइसँगै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सँगै रहने सम्पूर्ण बुवा दाईहरू, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मञ्चमा आसीन सम्पूर्णको स्वागत मैले गरिसकेको छु। अब भने धेरै गफ नगरिकन आजको रमाइलो मेलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ र आज हामीले बिल्कुल नयाँ भाका यहाँहरूको लागि नयाँ स्वाद प्रस्तुत गर्न लागिरहेका छौँ। आदरणीय माया गुरुङ दिदीकै सङ्कलनमा रहेको यो नयाँ भाकामा आज रमाइलो गर्नुहोस्, अन्त्यसम्म हेर्नुहोस्, के कस्तो लाग्छ सल्लाह सुझाव दिँदा नभुल्नुहोला।
हाय बुट्टे चोली कतिमा किन्यौ, भक्कु चप्पल पड्काउँदै काहिन्यौ, बरको छायाले बरको छायाले म पनि होइ जाने पर्ख मायाले। कतिमा किन्यौ भक्कु चप्पल पड्काउँदै काहिन्यौ, बरको छायाले बरको छायाले म पनि होइ जाने पर्ख मायाले। बरको छायाले म पनि होइ जाने पर्ख मायाले।
हे बुट्टे चोली तिन बिस परेको, तिमीलाई भेट्न ओह्राली झरेको, बर्खो छायाले बर्खो छायाले म पनि होइ जाने पर्ख मायाले। तिन बिस परेको तिमीलाई भेट्न ओह्राली झरेको, बर्खो छायाले बर्खो छायाले म पनि होइ जाने पर्ख मायाले। बर्खो छायाले म पनि होइ जाने पर्ख मायाले।
हाय जहाँ गए नि सँगसँगै जाम्ला, लाली चढ्या गालामा मुई खाम्ला, बरको छायाले बरको छायाले म पनि होइ जाने पर्ख मायाले। सँगसँगै जाम्ला लाली चढ्या गालामा मुई खाम्ला, बरको छायाले बरको छायाले म पनि होइ जाने पर्ख मायाले। बरको लाई थाहा छ श्याम राणा यस्तै हो, मेरो बानी जस्तालाई त्यस्तै हो। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। श्याम राणा यस्तै हो, बानी जस्तालाई त्यस्तै हो। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हे भेट्न नपाए जिस्किने हैन नि, खत्तम बानी तिम्रो झैँ छैन नि। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। जिस्किने हैन नि, खत्तम पनि तिम्रो झैँ छैन नि। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हाय मनको कुरा बताउनै पर्ने, सधैँ जिस्किरहने कि केही गर्ने। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बताउनै पर्ने, सधैँ जिस्किरहने कि केही गर्ने। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हे परिसक्यौ अर्कैको फेलामा, लाटो बन्यौ केही गर्ने बेलामा। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। अर्कैको फेलामा लाटो बन्यौ केही गर्ने बेलामा। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हाय तिमी बिना धरतीमा रहन, अझै पनि बितेको केही छैन। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बितेको छैन अझै पनि बितेको केही छैन। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हे बरु चिन्ता छैन नि मेरो, तिम्रै घरमा पर्ला नि अप्ठ्यारो। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। छैन नि मेरो पर्ला नि अप्ठ्यारो। बर्को
छौ व्यर्थै मन धमिलो, मै मिलाउँछु घरैको मामिलो। बर्खो छायाले, बर्खो छायाले म पनि हो जाने, पर्खौ मायाले। व्यर्थै मन धमिलो, मै मिलाउँछु घरैको मामिलो। अर्को छायाले, अर्को छायाले म पनि हो जाने, पर्खौ मायाले। अर्को छायाले म पनि हो जाने, पर्खौ मायाले।
हे बाहिर मलाई छुनी हो छाम्नी हो, घरमा तिमी थुरुरु काम्नी हो। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने, बर्खा मायाले। छुनी हो छाम्नी हो, घरमा तिमी थुरुरु काम्नी हो। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने, बर्खा मायाले। बर्को छायाले म पनि होइ जाने, बर्खा मायाले।
हाय तिम्रो लागि गर्या छु अनेकै, तर किन मान्दिनौ भनेकै। बर्को छायाले, बर्को छायाले म पनि हो जाने, पर्खौ मायाले। गर्या छु अनेकै, तर किन मान्दिनौ भनेकै। अर्को छायाले, अर्को छायाले म पनि हो जाने, पर्खौ मायाले। अर्को छायाले म पनि हो जाने, पर्खौ मायाले।
हे घरको छोडे भनेको मान्ने हो, मानेपछि मैतिर तान्ने हो। बर्को छायाले, बर्को छायाले मै पनि होइ जाने, पर्ख मायाले। भनेको मान्ने हो, मानेपछि मैतिर तान्ने हो। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने, पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने, पर्ख मायाले।
हाय चुम्बकैले ताने झैँ ताना, बाँकी म छु फिक्करै नमाना। बर्को छायाले, बर्को छायाले म पनि हो जाने, पर्खै मायाले। ताने झैँ ताना, बाँकी म छु फिक्करै नमाना। अर्को छायाले, अर्को छायाले म पनि हो जाने, पर्खै मायाले। अर्को।
तिमी बाहेक मेरोलाई खास छैन, 3 महिना भो घरैमा बास छैन। बरको छायाले, बरको छायाले म पनि होइ जाने पर्खै मायाले। मेरोलाई खास छैन, 3 महिना भो घरैमा बास छैन। बरको छायाले, बरको छायाले म पनि होइ जाने पर्खै मायाले। बरको छायाले म पनि होइ जाने पर्खै मायाले।
हे मेरो लागि तिमी हौ भराको, आलु जस्तो पोइ पर्यो घरको। वरको छायाले, वरको छायाले म पनि हुई जाने पर्ख मायाले। तिमी हौ भराको, आलु जस्तो पोइ पर्यो घरको। वरको छायाले, वरको छायाले म पनि हुई जाने पर्ख मायाले। वरको छायाले म पनि हुई जाने पर्ख मायाले।
हाय बिस्कटेको आत्मा झैँ भड्किन्छे, मेरी त झन् चट्यान झैँ चड्किन्छे। बरको छायाले, बरको छायाले म पनि होइ जाने पर्ख मायाले। आत्मा झैँ भड्किन्छे, मेरी त झन् चट्यान झैँ चड्किन्छे। बरको छायाले, बरको छायाले म पनि होइ जाने पर्खै मायाले। बरको छायाले म पनि होइ जाने पर्खै मायाले।
हे छोडिदिम अब घरको जिनिस, क्यारी मिल्छ र्याङको ठ्याङ्गिनिस। वरको छायाले, वरको छायाले म पनि हुई जाने पर्ख मायाले। घरको जिनिस क्यारी मिल्छ र्याङको ठ्याङ्गिनिस। वरको छायाले, वरको छायाले म पनि हुई जाने पर्ख मायाले। वरको छायाले म पनि हुई जाने पर्ख मायाले।
हाय छोडम बरु जन्मेको जिल्ला, मलाई त हो कसो पो नमिल्ला। बरको छायाले, बरको छायाले म पनि होइ जाने पर्खै मायाले। जन्मेको जिल्ला मलाई त हो कसो पो नमिल्ला। बरको छायाले, बरको छायाले म पनि होइ जाने पर्खै मायाले। बरको छायाले म पनि होइ जाने पर्खै मायाले।
हे त्यसले मलाई हिजो नि थर्काको, मन मिलेसी आफ्नो न अर्काको। वरको छायाले, वरको छायाले म पनि हुई जाने पर्ख मायाले। हिजो नि थर्काको, मन मिलेसी आफ्नो न अर्काको। वरको
दिल मात्रै खिल्ने सङ्गत छोडिदिम लेबल नमिल्ने बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। दिल मात्रै खिल्ने सङ्गत छोडिदिम लेबल नमिल्ने बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हे तिनका सामु डटेर हिँडौँला, काठमाडौँमा एउटा घर किनौँला। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। डटेर हिँडौँला, काठमाडौँमा एउटा घर किनौँला। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हाय होला पछि खैला र बैला डिभोर्स पेपर गरेर आम पहिला। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। खैला र बैला डिभोर्स पेपर गरेर आम पहिला। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हे यस्तै शङ्का लाएर पहिले त बिहे दर्तै गरिन मैले त। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। लाएर पहिले त बिहे दर्तै गरिन मैले त। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
हाय मलाई तिम्रो मायाले पुगेन, यति भाँसी टाउको नि दुखेन। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। मायाले पुगेन यति भाँसी टाउको नि दुखेन। बर्को छायाले, बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। बर्को छायाले परियो आधी थियो बल्ल मन भरियो। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्खै मायाले। जालभित्र परियो आधी थियो बल्ल मन भरियो। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्खै मायाले। बर्को छायाले म पनि होइ जाने पर्खै मायाले।
हे हामीलाई हेरी संसारलाई डाहा होस्, माया के हो तिनलाई नि थाहा होस्। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्ख मायाले। संसारलाई डाहा होस्, माया के हो तिनलाई नि थाहा होस्। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
बर्को छायाले म पनि होइ जाने पर्खै मायाले।
बर्को छायाले म पनि होइ जाने पर्ख मायाले।
बर्को छायाले म पनि होइ जाने पर्खै मायाले।
बर्क छायाले म पनि उहीँ जाने पर्ख मायाले। आज बिल्कुल नयाँ भाका नयाँ स्वाद यहाँहरूले लिनुभयो। हामीले हाम्रो तर्फबाट दियौँ, अब यसलाई यहाँहरूले कहाँसम्म पुर्याउने यहाँहरूकै हातमा छ। श्याम दादा, के गाइयो आज, कस्तो गाइयो, यसो छलफल गरौँ न।
पक्कै पनि आज हामी नौलो भाकामा गाएका छौँ र यो ई नेपाल रोदीघर हेरेर बस्नुहुने समस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैलाई नमन व्यक्त गर्न चाहन्छु। र माया गुरुङ दिदीले सङ्कलन गर्नुभएको यो भाका हो र कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ र तपाईँहरूको माया पायो भने हामी बढ्दै बढ्दै जानेछौँ। हो कि होइन? हो।
माया दिदी, आज बिल्कुलै नयाँ स्वाद नयाँ भाका, हामीलाई त रमाइलो लागेको छ। दर्शकवृन्दहरूको लागि के भन्न चाहनुहुन्छ? अब यो गीत लाइभ हुँदै अफिसियलसम्म पुग्ने कुरा छ यहाँहरूको, होइन? के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दको लागि?
धेरै धेरै धन्यवाद। हामी फेरि केही समयपछि हाम्रो जोडीले यो नयाँ भाका हामीले सधैँ गाउँदाखेरि पनि प्रायःजसो हामीले नयाँ भाकामै सङ्कलन गरेका भाकाहरूमै गाएका छौँ। रेलै सललदेखि लिएर कलधारा पानीको, यसै गरी अहिले पनि बर्को छायाले यो गीतलाई पनि अत्याधिक मन पराइदिनु भयो भने हामीले छिटै अफिसियल रूपमा उतार्नेछौँ भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। त्यहाँ कस्तो लाग्छ के लाग्छ भने पनि राम्रो लागेर मानेर सुनिदिनु होला भन्न चाहन्छु। धेरै धन्यवाद छ यी नेपाल खबर अफिसियल र यी नेपाल रोदीघरलाई।
हुन्छ, धेरै धेरै धन्यवाद छ माया दिदी, हाम्रो बालिका बहिनी, त्यसै गरी हाम्रो गोमा बहिनी, गीता बहिनी, हाम्रो दिदीबहिनीहरू सबैजनालाई धन्यवाद छ। यतातिर हाम्रो श्याम राणाज्यू अनि हाम्रो सानो श्याम राणाज्यू, सन्तोष पुलामेज्यू, यहाँलाई पनि धेरै धन्यवाद छ, मिठो साथ दिनुभयो। हाम्रो सुरज भाइ, विक्रम भाइ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। र अहोरात्र पसिना बगाउनुहुने, ब्याक साइडमा रहेर सधैँभरि अगाडि बढ्नुहुने, बढाउनुहुने आदरणीय वाद्यवादक कलाकारज्यूहरूलाई पनि विशेष धन्यवाद छ। र छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, मुकुन्द कार्की, रेकर्डिङ बाटोमा साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, भान्सामा सूर्य नेउपाने, मेगा आर्टिस्ट रोशन भूषाल, सम्पादक विष्णु शर्मा र समग्र यी नेपाल हृदयघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथा वाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथा वाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठुलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हे बाहिर मलाई छुनी हो छाम्नी हो, घरमा तिमी थुरुरु काम्नी हो, बरको छायाले बरको छायाले म पनि होइ जाने बर्खा मायाले। छुनी हो छाम्नी हो, घरमा तिमी थुरुरु काम्नी हो, बरको छायाले बरको छायाले म पनि होइ जाने बर्खा मायाले। बरको छायाले म पनि होइ जाने बर्खा मायाले।
हाय तिम्रो लागि गर्या छु अनेकै, तर किन मान्दिनौ भनेकै। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्खौ मायाले। गर्या छु अनेकै, तर किन मान्दिनौ भनेकै। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्खौ मायाले। बर्को छायाले म पनि होइ जाने पर्खौ मायाले।
हे घरको छोडे भनेको मान्ने हो, मानेपछि मैतिर तान्ने हो, बरको छायाले बरको छायाले मै पनि होइ जाने पर्खा मायाले। भनेको मान्ने हो, मानेपछि मैतिर तान्ने हो, बरको छायाले बरको छायाले म पनि होइ जाने पर्खा मायाले। बरको छायाले म पनि होइ जाने पर्खा मायाले।
हाय चुम्बकैले ताने झैँ ताना, बाँकी म छु फिक्करै नमाना। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्खै मायाले। ताने झैँ ताना, बाँकी म छु फिक्करै नमाना। बर्को छायाले बर्को छायाले म पनि होइ जाने पर्खै मायाले।
मेरोलाई खास छैन, 3 महिना भो घरैमा बास छैन, घरको छायाले